सम्पूर्णमा हार्दिक स्वागत छ। आज हामी विशेष रिपोर्टिङमा अर्घाखाँची जिल्लाको नेपाल टेलिकम दुरसंचार कार्यालय अर्घाखाँचीमा आइपुगेका छौँ। आज मिति 2082 साल पुस महिनाको 25 गते शुक्रबार दिउँसो 2:15 जाँदा त्यहाँको अवस्था के छ सम्पूर्ण जानकारी प्रस्तुत गर्दैछौँ, हेर्दै गर्नुहोला।
गर्दै क्या हाम्रो।
नमस्कार हजुर, के हुँदैछ हजुर यहाँ?
नमस्कार। केही पनि भएन भन्नुहोस् हजुर, ठिकै छ।
अनि म केशव पन्थी अर्घाखाँची.कमबाट।
हजुर।
अनि के छ यहाँ सेवाग्राही सहित हुनुहुन्छ कि के कसो
उहाँ सेवाग्राहीसित
सेवाग्राही उहाँ सेवाग्राही।
हो?
कुराकानी भइरहेछ।
उहाँ सेवाग्राही।
भन्नाले के समस्या परेर आउनुभयो हजुर?
उहाँ ल्यान्डलाइन नचलेर।
ल्यान्डलाइन सम्बन्धी समस्या पर्छ।
मेरो ल्यान्डलाइनको समस्या भएर
कहाँदेखि आउनुभयो हजुर?
म यहीँ हस्पिटल लाइनमा।
हो, अनि यहाँ भन्नाले के समस्या भयो त, कसलाई भन्दै हुनुहुन्छ हजुरले समस्या?
हामीसितै कुरा
होइन,
हामीसँग
गर्दै हुनुहुन्छ।
उहाँसँग यहाँहरूसँग छलफल गर्दैछु।
कुरी भयो, हामी स्टाफ हो हामी।
ए
मेरो के भएको भने खास गरेर मेरो सेट चाहिँ आगमन कल छ, आगमन कल छ है, मोबाइल हान्दाखेरि जान्छ होइन,
हजुर हजुर हजुर।
उता हिँडेर आउटगोइङ भएन।
तर चाहिँ नि
अनि हजुर नमस्ते हजुर, हजुरको नाम?
उताबाट आउँदाखेरि जान्छ।
मेरो ज्ञान प्रसाद खनाल,
भन्नाले यहाँ कुन पदमा हुनु?
टेक्निसियन।
टेक्निसियन हो। अनि हजुर सर?
म त गाडी चालक।
गाडी चालक यहाँको।
यस्तो छ त भन।
अनि हजुर सर नमस्कार।
मेरो विष्णु पौडेल।
अनि यहाँ के पदमा हुनुहुन्छ हजुर?
प्राविधिक हुनुहुन्छ।
म अर्धदक्ष।
अर्धदक्ष प्राविधिक हो। अनि हजुर नमस्ते।
लाइनम्यान।
लाइनम्यान। ए भन्नाले यहाँ घाम तापेर आरामले होइन?
होइन, यहाँ हामीले यहाँको समस्या लागि
यहाँको
मेरै समस्यामा छलफल गर्दैछु।
छलफलको लागि त्यस्तो होइन।
हो।
मेरो समस्या 2-3 दिनदेखि मेरो सेट मोबाइल।
अनि कार्यालय प्रमुख कता हुनुहुन्छ अहिले? यतै हुनुहुन्छ?
कार्यकक्ष हुन्छ।
कार्यकक्षमा हुनुहुन्छ? ल ठिक छ है। हामी कार्यकक्षमा पनि जाँदैछौँ। यहाँ चाहिँ पुरा खाली छ, तपाईँ देख्न सक्नुहुनेछ यहाँको अवस्था। अनि चाहिँ कार्यालय प्रमुख हो हजुर होइन? हजुरको नाम सर?
पहिला एकचोटि रोक्नु त सर, यो के विषयमा हो के?
नेपाल टेलिकमको कार्यालय जो अर्घाखाँची शाखाको कार्यालयमा आइपुगेका छौँ र तलपट्टि तपाईँलाई हामीले देखाइसकेका छौँ भिडियो। भने अब हामी कार्यालय प्रमुख वृषभ ध्वज उपाध्याय कार्यालय प्रमुख हुँदो रहेछ, उहाँसँग सरसँग कुराकानीमा जोडिएका छौँ। सर नमस्कार।
नमस्कार।
अनि सर के छ, आराम हुनुहुन्छ सर?
ठिकै छ, ठिक छँदैछ।
ठिकै छ। अनि के छ, तल त कर्मचारीहरू चाहिँ बसिरहेको अवस्थामा देखियो, बाहिर घाममा आरामले आराम घाम तापेर बसेको अवस्थामा देखियो धेरैजसो, अथवा एकजना त सेवाग्राही आउनु भएको थियो। किन यस्तो कर्मचारीहरू किन यसरी बसिरहेछन् बाहिर? अरू भन्नाले अहिले त हामीले देखियो, तर धेरैले चाहिँ नेपाल टेलिकममा धेरैले यता भन्नाले सेवाग्राही नभएर बाहिर हिँड्ने घुम्नेले पनि घाम तापेर बसिरहन् भन्ने गर्छन्। किन होला सर यस्तो प्रश्न उठेको?
सर यस्तो अब कर्मचारी घाम तापेर बसेका होइनन्, अब फिल्डमा मर्मत सम्भार हेर्ने प्राविधिक कर्मचारी हुन्।
हजुर
अब स्ट्यान्ड बाई, अब तयारी अवस्थामा चाहिँ बाहिर कतै निस्किनलाई बसेको हुन सक्छन्।
हजुर।
अब एक दुईजना बस्यो
तपाईँ कार्यालय प्रमुख चाहिँ आफ्नो ठाउँमै आफ्नै कार्यकक्षमा देखियो, अरू धेरै कर्मचारी चाहिँ आफ्नो ठाउँमा देखिएन, बाहिरै देख्नुभयो। सबै जो बाहिर बस्नुपर्ने त्यस्तो हुन्छ र सर?
त्यस्तो त हुँदैन। ठ्याक्क म बुझ्छु के रहेछ यो विषयमा, सोध्छु कर्मचारीहरूलाई यसको वास्तविकता के हो।
हजुर।
तर अधिकांश अब प्राविधिक मर्मत सम्भारका कर्मचारी भएकोले त्यो तयारी अवस्थामा चाहिँ बाहिर बसेको हुनुपर्छ।
सुध्रिनुपर्ने अवस्था केही देखिएको छ सर, मनन गर्नुपर्छ सर है।
छ हुन्छ, त्यस विषयमा म उहाँहरूको ध्यान आकर्षण गराउँछु।
हस् त सर, धन्यवाद जानकारीको लागि।